अब यहाँ नवीनहरूको बारीमा मकैको लागि यहाँ ट्र्याक्टर लिएर खन्दैछ। यहीँनिरै हो अस्ति यहाँ बिहाको कार्यक्रम पनि भएको, सबै जग्गाहरू चाहिँ जाम भएर यहाँनिर ट्र्याक्टरले चाहिँ यहाँनिर खन्दैछ मकैको लागि। शीतल सानो। ए तरिका रहेछ नि त, यसरी पो रहेछ त। म त कन्टिन्यू जान्छ होला भनेको त रिभर्स गर्दै खन्दै रिभर्स गर्दै खन्दै गर्दा रहेछ, अनि मजाले खनिँदो रहेछ। ए कति सजिलो तरिका हो भन, त्यसरी पो हो, त्यसरी पो हो घाँसको लागि। उहाँले चाहिँ घाँसको लागि अरे यसरी छर्नु हुँदो रहेछ। पहिला छर्ने, त्यसपछि जता जता हुन्छ त्यता त्यतै उम्रिने। ल हाम्रो सुना बहिनीले चाहिँ यहाँनिर मकै छर्नु हुँदैछ। सजिलो हो अब अहिलेको प्रविधिले गर्दाखेरि एकदमै सजिलो। पुग्छ त नानी, त्यतिले पुग्छ। त्यसको लागि मकै, त्यसपछि लट्टे पनि छर्नु हुने रहेछ। मकै सँगसँगै लट्टे पनि छर्ने। ए अलिक यता आउनु है कतातिर। यहाँ चाहिँ आमाले यहाँनिर कोदोको पिठो अहिले भर्खरै यहाँनिर पिसेर ल्याएको, तातो हुन्छ भनेर यहाँनिर फिजाउनु हुँदैछ आमाले कोदोको पिठो। ए तातो नै रहेछ नि त। यहाँनिर चाहिँ मिलमा पिसेको तातो न तातो कोदोको पिठो चाहिँ। हाम्रो सेफ नानी यहाँनिर आज चाहिँ चाउमिन होइन नानी?
चाउमिन
चाउमिन खाने भनेर चाहिँ सबैजना
जिराको मासु सबै अख्तार
मासु भात खाँदा खाँदा वाक्कै भयो नानी।
भेट एकदम
भेज आइटम।
कट्रिना कैफले भाउजू यो एड गरेको यो स्ल्यास खानुसँग मात्रै बाथरुममा बसेर यता खिच्नु नि।
को अरे नानी? के अरे नानी?
कट्रिना कैफले चाहिँ एडभर्टाइज गरेको यो स्ल्यास
हो त नानी,
एकदम मिठो रहेछ।
मिठो रहेछ नानी, बाक्लो हुन्छ नानी यो त।
मिठो भाउजू, बाक्लो मिठो रहेछ। भर्खर म बारी खनेर आएको, एकदम दामी तरिकाले।
अन्त नि
भान्जाले नि हल्का पिटेको सुन्नुभएको छ।
यसमा त उयो पानी थपेर खायो भने मात्रै हो नानी, बाक्लो हुन्छ नानी।
बाह्र दिएर के पकाउनु नारी साफ गर्नु त होइन,
यहाँनिर
नानी त भोलि यस्तो किरण
चाउमिनको लागि रेडी पार्नु हुँदैछ हाम्रो मन नानीले।
छैन होला है।
जाने
हामी छोटो मान्छे त होइन,
हजुर थुम्सेमा हाम्रो चाउमिन राख्नु भएको।
अनि माथि गाउँमा 5 बजी उठ्नुको एउटा एकजना काकालाई भनेको छु, यहाँदेखि 5 बजी जाने होइन,
यहाँ हाम्रो भान्जा धन्नाले चाहिँ प्याज काट्नु हुँदैछ उहाँहरूको डिपार्टमेन्ट।
मलाई त्यही शङ्का लाग्छ क्या।
बेलुका छिट्टो आउनु।
त्यो के अरे पूजा गरेन भने 100% मलाई पठाउनुहुन्छ भनेर
होइन, उसको बाइक उ छ अरे, अल्टर कि के छ अरे,
त्यसको बाइक गरेर आउँदैन है। त्यही त काठमाडौँमै कालो न कालो फाल्दै थियो
अस्ति हामीले लगेको रहेछ।
कमाइन झनै केटाहरू
बुझ्नु पर्ने भान्जा।
ए हाम्रो
मलाई जति अल्छी लाग्ने केही पनि होइन, फेरि बाइक कुदाउनु
अरू छैन नि, अनि कसलाई पठाउँछ?
भन्छ
भुन्चेलाई पठाउने पठाउँछ।
फेरि मकले राजेश तला भनेर खोज्दामा खाता बन्जार त के रिटी परिरहेको छ अरे भनेर सुन्नु भने अनि हामी बुझ्यो
धाप्न राम्रो छ, मै जान्छु लिएर आइज खाँदै म चाहिँ
के भाइ यहाँ त बिहामा त मान्छे छपछाप गरेर धेरै घटना छ, म त छपछाप गर्दै चलिहाल्छ नि भनेर जानु हाल्छु।
त्यो बेला देखिरहेको थिएँ मैले,
युवराजसँग बाइक परेकै छ
यहाँ देखिरहेको थिएँ। अगाडि
दाजु कवि तपाईँले के भने अरे कानुन पढेर ठुलो
अनि यसरी दुलो पाऱ्यो भने त पम्पले के राखेर
बेलुकामा गाडी लगाएर फेरि टानेको।
अहिले फेर्ने भने 5000 टायरलाई
लिक्विड हाल्ने बेला भएको कि टायरै खतम भएको? कोइली जस्तो स्वर भने त यसको सुनाइदिनु पऱ्यो।
अन्त कोइली जस्तो स्वर त कस्तो स्वर त भिन्दै छ फेरि।
मधेसको त यस्तै हो।
होइन, यसको धेरै वटा हुन्छ।
थरीपरीको हुन्छ दाजु कोइली।
हजुर, ख्याक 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 पनि गर्छ, स्याल चढाए जस्तो।
ए
यसले बोली पनि फेर्छ होला क्या? होइन होइन, कुकु गर्ने सेतो खैरो हुन्छ यो कालो।
त्यो अनि पुक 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 पनि गर्छ।
एक क्रेट हो नानी यो।
जे कस्तो हावा चल्दैन हो कि चाउमिन पनि थोरै भए पो राम्रो हुन्छ,
नानी धन्न कराई ठुलो छ र नानी,
सरसरै हो,
मिठो हुन्छ।
मिठो हुन्छ नानी, ठुलो कराई छ,
पुग्दैन त्यो लानेहरू धेर खाने होइन क्या चाउमिन, हाफ हाफ प्लेट मिठो हुन्छ।
मिठो भएछ जस्तो छ नानी, मिठो भयो, रङ पनि राम्रो भएछ।
एकछिन त भुट्न नभए त मिठो हुँदैन।
भुट्नु चाउमिन पनि भुट्नु पऱ्यो, त्यो त चलाउनै
कोही माथि भोलिएको छैन कि सेतै सेतो हो त्यो। हो त्यो
यो धेर भएर क्या।
अब हाम्रो चाउमिन चाहिँ रेडी भयो, यहाँ खानुको लागि रेडी छौँ हामी सबैजना परिवार।
अहिले हेर्नु
गरमले पङ्खा फ्यारर लगाइरहेको छ यहाँनिर।
को छ
रेडी भयो अब हाम्रो खाना।
हो रमेश,
अमृता
मिठो छ नानी सानो, टेस्ट मिठो छ, मिठो।
एक कराई के
स्प्राइट खाना पाएको
त्यो हाम्रो बिरालो कहाँ गएछ?
कहाँ गयो नि साँच्ची? छ्या, मान्छेहरूले बेसी भएर आत्तिएर भागी के हो नि?
खै कहाँ?
त्यही त।
गर्नुभयो
हजुर।
बस्नु भन्छ।
खोइ रमेश मामा नबोलाएको।
खै साँच्ची रमेश नानी आउनु ए
बोलाउनु भयो।
ल त्यो एक प्लेट।
लगेर खाऊ, टमाटर सस पनि छ।
दाजु मैले खुवाइदिएको चुपचाप खायो।
के छ सानो?
चटनी अलिकति खान्छ होला।
चटनी फेरि उहाँ खानु काकालाई।
खानु न।
यति त खाइन्छ कि।